मलाई चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो नानीको बाबा चाहिँ कता हुनुहुन्छ भनेर। मेरो छोरीको बाबा चाहिँ अहिले हामीसँग हुनुहुन्न, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ। So hello everyone, welcome to my mini vlog. आज पनि मेरो बिहानै उठेर सुँगुरको लागि चारो पकाउने काम थियो। अनि मेरो चाहिँ भिडियो बनाउने स्ट्यान्डै भाँचेको छ नि त, त्यही भएर मैले चाहिँ यो भिडियो मेरो छोरीलाई गर्नु लगाएको। उसले भिडियो चाहिँ गरिदिन्छ कि, तर उसलाई खानेकुरा चाहिँ दिनुपर्छ। फेरि उसलाई दिन्छु भनेको कुरा चाहिँ दिएन भने अर्कोचोटिदेखि भिडियो नै बनाइदिँदैन। अनि मलाई चाहिँ यहाँ गर्मी भयो भन्दै उसको फ्यानले मलाई हावा लगाइदिँदैछ। यो प्लान्ट रोपेको हेर्नु न कति मजाको के, सानो बोतलमा चाहिँ ढुङ्गा र पानी लाएर मेरो मम्मीले रोप्नु भएको रहेछ। अनि यहाँ पनि म अघि अघि जान्छु, तिमी पछि पछि आउला भिडियो बनाउँदै भनेको मेरो छोरीलाई, तर मजाले बनाइदिएछ भिडियो चाहिँ। मैले चाहिँ बिहान कुखुराहरू पनि छोडेको थिइनँ नि त, अनि कुखुराहरू चारो दिनको लागि मैले यहाँ रेडी गर्दैछु। अनि मैले चाहिँ यहाँ छोरीलाई कुखुराहरूले चारो खाएको पनि भिडियोमा देखाइदेऊ न भनेको, उसले चाहिँ देखाएछ। अनि खोइ मैले दिएको चक्लेट देखाउ त भनेको, त्यहाँ हेर्नु न मुख बङ्गाउँदै देखाउँदैछ। यता चाहिँ मैले दाल पनि बसाएँ। अनि आजको बिहानको सब्जीमा चाहिँ थियो इस्कुसको मुन्टा र निङ्गुरेको साग। मलाई चाहिँ यो इस्कुसको मुन्टा अनि निङ्गुरेको साग चाहिँ एकदमै मनपर्छ। मैले चाहिँ खाना सब्जी पनि पकाइसकेँ। अनि यता फेरि छोरीको स्कुल जाने बेला भइसकेको थियो नि त, अनि हतार हतार गरेर उसलाई भात खुवाउँदै रेडी गर्दैछु। अनि यो उसले लगाएको लुगा चाहिँ अस्ति भर्खर उसलाई नयाँ सिलाइदिएको हो नि त, अनि एकदमै मन परेछ, मम्मी thank you भन्दै मलाई माया गर्दै थियो। अनि मेरो छोरी चाहिँ स्कुल जानको लागि घरदेखि उसको भाइकोमा जाँदैछ, उनीहरूलाई चाहिँ दाइले लान्छ नि त। नानीहरूलाई चाहिँ स्कुल पठाइसकेपछि चाहिँ अलिक ढुक्क हुन्छ कि काम गर्नु चाहिँ, नत्र भने केटाकेटीलाई स्कुल नपठाइन्जेलसम्म चाहिँ यति हतार हुन्छ। मलाई चाहिँ अहिले भिडियो बनाउनु यति धेरै गाह्रो भइरहेको छ स्ट्यान्ड नभएकोले गर्दा। फेरि मलाई चाहिँ स्ट्यान्डबाट भिडियो बनाउने बानी भएछ कि यसरी अडाएर चाहिँ मलाई कस्तो अप्ठ्यारो हुन्छ कि भिडियो बनाउनु नै। तर पनि के गर्नु साथीहरू, दुःख सुख गरेर भिडियो त बनाउनै पर्यो। अनि मैले चाहिँ बाख्राहरूलाई पनि घाँस काटेर लगाइदिएँ। मैले चाहिँ खाना खाएको थिइनँ, खाना खानु पनि थालेँ। अनि खाना खाएर चाहिँ म एकछिन बसेँ। त्यस पछाडि फेरि मेरो काम थियो, म चाहिँ यता बारीतिर आएको छु काम गर्नु। अनि मैले चाहिँ मदुवा खान छोडिसकेको थिएँ नि त, तर कहिलेकाहीँ यसरी खानु मन लाग्छ र मात्रै खान्छु। यो मैले खन्दै गरेको ठाउँमा चाहिँ सब्जीहरू रोप्ने भनेर रेडी गर्दै गरेको नि त, तर खन्नै सकिँदैन कि यति धेरै चाम्रो छ, बाँझो हो नि त, यो पुरै झारले पुरी लगेको छ। यो खनेको चाहिँ मैले आजसम्म 3 दिन भइसक्यो। बिहान दिउँसो त खन्नु भनेर नसोच्दा पनि हुन्छ, किनभने यति धेरै घाम गर्मी हुन्छ। अनि मैले चाहिँ बेलुकाको टाइममा एकछिन एकछिन खन्छु। अनि म चाहिँ यता बारीमा थिएँ नि त, मेरो छोरी चाहिँ स्कुलदेखि आइपुगेछ। उसको फ्यान चाहिँ अहिले पनि छोडेको छैन कि, मलाई गर्मी भयो भनेको, त्यहाँ हेर्नु न हावा लगाइदिँदैछ। नानी अब घर आयो, मेरो भिडियो बनाइदेऊ ल भनेको, नाइ म त बनाउँदिनँ पो अरे। अनि मैले भने नानी म गीत गाउँछु तिमी नाच ल भनेको, ल मलाई मनपर्ने गीत गाउनु है भनेर त्यहाँ हेर्नु न मजाले नाच्नु पो थाल्यो। आमा छोरीको एकछिनको रमाइलो सकेपछि म चाहिँ लागेँ यता फेरि कागती बारीतिर। हाम्रो चाहिँ यो सालको कागती सबै नै सकिसक्यो। खै के भएर यो सालको कागती चाहिँ हाम्रो सबै बिग्रेर भुइँभरि झऱ्यो कि। अनि मैले चाहिँ कागती टिपेर फेरि यता लागेँ रुद्राक्ष टिप्नुतिर। यो चाहिँ मुनि हातले भेट्ने ठाउँमा नै छ नि त, अनि मैले टिपेर चाहिँ कति मुखे होला भन्दै उकाउँदैछु। हुन त मलाई यो बाहिरबाट हेरिसकेर थाहा भइसक्यो, तर यो चाहिँ 5 मुखे मात्रै थियो। हाम्रोमा चाहिँ गत्तिला रुद्राक्ष चाहिँ नफल्ने नै भयो। आज पनि मैले यति मात्रै खने, किनभने रात परिसकेको थियो नि त, खाना पनि बनाउनु पर्ने थियो। यति भन्दै म चाहिँ लागेँ घरतिर। भेट्ने चाहिँ अर्को भ्लगमा। Okay bye.